नमस्कार, कार्यक्रम स्वस्थ नेपालमा तपाईलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता रेमशा सिलाका। कार्यक्रम स्वस्थ नेपालमा हामी स्वास्थ्यसँग सरोकार राख्ने विषयमा केन्द्रित रहन्छौँ। आजको अङ्कमा हामी स्तन क्यान्सर किन हुन्छ, कसरी थाहा पाउने र कस्तो उपचार हुन्छ, यी बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। साथै विगत 27 वर्षदेखि क्यान्सरसँग जोडिरहनुभएका साहसी व्यक्तिको जीवन्त तथा उदाहरणीय कथा पनि प्रस्तुत गर्नेछौँ। अब लागौं मुख्य विषयवस्तुतिर। अंग्रेजी वर्षको अक्टोबर महिनालाई स्तन क्यान्सर विरुद्ध जागरण फैलाउने अभियान महिनाको रूपमा संसारभर विभिन्न कार्यक्रम आयोजना गरेर मनाइन्छ। यो महिनामा हामी सबै गुलाबी रंगमा मग्न हुन्छौँ। मानिस गुलाबी रंगको रिबन लगाएर, गुलाबी रंगका पहिरन लगाएर विभिन्न कार्यक्रम जस्तै बाटोमा हिँड्ने, नाचगान गर्ने तथा अरू सामूहिक कार्यक्रम गर्ने गर्दछन्। यसरी समाजका सबै महिलाले स्तन क्यान्सरको जोखिमबाट कसरी आफूलाई सुरक्षित राख्ने तथा समयमै पहिचान गरेर स्तन क्यान्सर निदान हुने क्यान्सर हो भन्ने संवेदनशीलता जगाउनु नै यस जागरण अभियानको मुख्य उद्देश्य हो। स्तनका कोषहरू असामान्य रूपमा वृद्धि हुन थालेपछि स्तन क्यान्सरको सम्भावना हुन्छ। साधारणतया कोषहरूको वृद्धि र विभाजन शरीरको आवश्यकता अनुसार हुन्छ, तर जब शीघ्र रूपमा र धेरै मात्रामा कोषहरू वृद्धि र विभाजन हुन्छन्, पुराना कोषहरू टाँसिएर रहन्छन्, तब गिर्खा वा ट्युमर बन्ने प्रक्रिया सुरु हुन्छ। स्तनमा भएका कोष कोशिकामा असामान्य परिवर्तन आए तिनीहरूको अनियन्त्रित तथा अनावश्यक वृद्धिबाट बन्ने गिर्खा, गाँठागुठी र निको नहुने घाउलाई स्तन क्यान्सर भनिन्छ। त्यो प्रक्रिया क्यान्सर नहुने वा हुने दुवै प्रकृतिको हुन सक्छ। स्तन क्यान्सर प्राय दुध उत्पादन गर्ने नलीबाट सुरु हुन्छ। स्तन क्यान्सर शरीरको कुनै पनि भागमा फैलिन सक्छ। स्तन क्यान्सर फैलिएमा हड्डी, कलेजो, फोक्सो तथा मस्तिष्कमा पनि ट्युमर हुन सक्छ। नेपालमा पछिल्लो केही वर्ष यता स्तन क्यान्सर हुनेको संख्या बढ्दो छ। सामान्यतया 40 देखि 50 वर्ष उमेर समूहका महिलाहरूमा स्तन क्यान्सर धेरै हुने देखिएको छ। तर अहिले 25 देखि 45 वर्ष उमेरका महिलाहरूमा पनि यो देखिन थालेको छ। त्यति मात्र होइन, केही केसहरू त 20 वर्षभन्दा माथि उमेर समूहमा पनि देखिएको छ। युरोपेली मुलुकहरूमा स्तन क्यान्सर अन्य क्यान्सरको तुलनामा बढी मात्रामा देखिने क्यान्सर हो। एसियाली मुलुकहरूमा भने युरोपको तुलनामा यो कम देखिन्थ्यो, तर पछिल्लो समय एसियाली मुलुकहरूमा पनि स्तन क्यान्सर हुनेको संख्या बढ्दै गएको छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने 6 जना महिला मध्ये 1 जना महिलालाई स्तन क्यान्सर भएको देखिन्छ। पछिल्लो तथ्याङ्क र सर्वेक्षण अनुसार नेपालमा महिलाहरूमा सबैभन्दा धेरै हुने क्यान्सर स्तनको क्यान्सर हो। समयमै पत्ता लागेमा पूर्ण रूपमा क्यान्सर निर्मूल पार्न सकिने भए तापनि नेपालमा स्तन क्यान्सर सम्बन्धी जनचेतनाको अभावमा धेरै महिलाहरूले ज्यान समेत गुमाउनु पर्ने अवस्था छ। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार सन् 2022मा संसारभरि 23 लाख महिलाहरूमा स्तन क्यान्सर भएको थियो। 6 लाख महिलाहरूको मृत्यु स्तन क्यान्सरका कारण भएको थियो। यस्तै नेपालमा भने 18.5% अर्थात् 2255 जनामा स्तन क्यान्सर देखिएको थियो। 55 वर्षीय बबी शाक्यले 4 पटक क्यान्सर जितिसकेकी छन्। 27 वर्षअघि पहिलो पटक क्यान्सर हुँदा उनको जुम्ल्या बच्चालाई स्तनपान गराइरहेकी थिइन्। स्तन, हड्डी र छालाको क्यान्सरबाट निको भएर आज मृत्युलाई जितेर आएकी बबी शाक्य साँच्चीकै प्रेरणाको स्रोत र बहादुर योद्धा हुन्। आउनुहोस्, बबी शाक्यको साहसी कथा सुनौ। स्वागत छ हजुरलाई।
नमस्ते।
अब यहाँ सर्भाइभर हुनुहुन्छ क्यान्सरको, होइन, वरियर हुनुहुन्छ।
हजुर,
हामी यसरी बसेर कुराकानी गर्न पाउँदा निकै खुसी लागेको छ। धेरै धेरै धन्यवाद सुरुमा त हजुरलाई।
तपाईँलाई पनि धन्यवाद, मलाई यो स्टुडियोमा दुई शब्द राख्नलाई बोलाउनु भयो, त्यसको लागि चाहिँ यो टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हजुर, पिङ्क अक्टोबर सेलिब्रेट गरिरहेछौँ होइन, हजुरहरूले चाहिँ कसरी सेलिब्रेट गर्दै हुनुहुन्छ?
हजुर हो, यो पिङ्क मन्थमा चाहिँ हामी धेरै जसो एवारनेसतिर गइरहेको छौँ। अब जनचेतनाको लागि चाहिँ हामी सर्भाइभरहरू, अब डक्टरहरू अनि सबै हस्पिटलको स्टाफहरू हामी सबैले निकाले यो निस्केर हामी मनाउँदैछौँ कि यो एवारनेस कार्यक्रम गरेर।
हजुर हजुर,
हाम्रो लागि त यही चाड जस्तो छ क्यान्सर सर्भाइभरहरूको लागि चाहिँ। यो अक्टोबर मन्थ चाहिँ हामी ब्रेस्ट क्यान्सर सर्भाइभरको लागि चाहिँ हाम्रो चाडै हो भन्नु पऱ्यो यसलाई चाहिँ।
हजुर, 27 वर्ष भयो है हजुरले क्यान्सरबाट गुज्रिरहनु भएको।
हजुर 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 हजुर।
थोरै हामीलाई ब्याकग्राउन्ड भन्न सक्नुहुन्छ हजुरले?
म चाहिँ 4 टाइम क्यान्सर सर्भाइभर हो र मलाई क्यान्सर भएको अब 27 वर्ष प्लस भयो। यो अवधिमा मैले 4वटा क्यान्सर जितेँ होइन। अनि अहिले चाहिँ म 12 वर्ष भयो म अहिले क्यान्सर फ्रीमा छु।
हजुर।
अहिले चाहिँ म चाहिँ फ्रीमै भएर हिँडिरहेको छु होइन, एवारनेस गरिरहेको छु। अनि जब मलाई पहिलोचोटि यो 27 वर्ष अगाडि क्यान्सर हुँदाखेरि चाहिँ मेरो बच्चाहरू चाहिँ ट्विन्स बच्चा जुम्ल्या चाहिँ उनीहरू 9 महिनाको थियो मैले त्यो क्यान्सर पत्ता लाग्दाखेरि चाहिँ। अनि एउटा कस्तो छ भने म र मेरो आमाले चाहिँ सँगै हामी क्यान्सर सर्भाइभ गरेको हो कि हामी दुवैजनाले सँगै नै हिँडेको हो। किनभने त्योबाट चाहिँ मैले धेरै नै कुरा सिकेँ आमाबाट, तर मैले आमालाई त बचाउन सकेन त्यो बेलामा, किनभने त्यो बेलामा जनचेतनाको एकदम कमी थियो। अनि जब म आमालाई जचाउन जान्थेँ नि, अब हामी दुईजना दिदीबहिनी मात्रै हो, मेरो दाजुभाइ कोही पनि हुनुहुन्न।
ए
अनि हामी नै उहाँको लागि छोरा सरह थियो, जचाउने सबै गर्ने हामी नै थिएँ। अनि जचाउन जाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ अलिअलि क्यान्सर भनेको चिज के हो भन्ने बुझ्ने मौका पायो। र त्यो भित्ताको पोस्टरहरूमा पनि लेखेको हुन्थ्यो, गाँठागुँठी के आयो भने चाहिँ जचाउनु, क्यान्सर भनेर चाहिँ लेखेको हुँदैन, गाँठागुँठी भयो भने नराम्रो हुनसक्छ।
क्यान्सर हुन्छ। हो।
अब त्यो बेलामा अद्भुत रोग भन्थ्यो, अद्भुत रोग भनेको के हो भन्ने पनि थाहा छैन कि हामीलाई चाहिँ होइन, त्यसरी लेखिराख्थ्यो।
ए अँ अँ अँ
अनि आँखा चाहिँ त्यहीँ पर्थ्यो कि त्यो बस त्यहाँ कुरिराख्दाखेरि चाहिँ। अनि म चाहिँ एक दिन घर गएँ होइन, जचाएर गएर जाँदाखेरि चाहिँ त्यो मैले चाहिँ बच्चालाई दुध खुवाउने क्रममा चाहिँ एउटा गाँठो चाहिँ यस्तो फेला पारेँ। कस्तो भने यस्तो हामीले त दुध खुवाउँदा समातेर खुवाइन्छ नि, अनि त्यो फेरि गाँठो चाहिँ एकदम रमाइलो खालको गाँठो थियो कि त्यो गुच्चा जस्तो, यता घचारे उता जाने, उता घचारे यता आउने, त्यस्तो चलाइराख्न चाहिँ मजा आउने होइन।
हो हो अँ अँ
अनि पछि त्यस्तो त कति दिनसम्म त्यो भइराख्यो। अनि पछि चाहिँ मलाई चाहिँ अलिकति शङ्का लाग्यो कि यो गाँठागुठी भनेको त एकचोटि के हो यो चाहिँ सोध्नु पऱ्यो भनेर। अनि मैले अब फ्यामिलीको मेम्बरहरू आमाहरू उहाँहरूलाई सोधेँ। अनि फेरि दुध चाहिँ एकदम बढी आउने, ट्विन्स बच्चा भए पनि बट्टाको दुध खुवाउनु नपर्ने मेरो चाहिँ त्यस्तो दुध आउँथ्यो। म पालै पछि एक एक घन्टाको फरकमा बच्चाहरूलाई त्यसरी खुवाउँथेँ कि पालै पालो पालै गरेर खुवाउँथेँ। अनि त्यसपछि सबैले के भने त्यो दुध धेरै आएको हुनाले त्यो दुधको गाँठो आएको हो, त्यसलाई यसो यसो निचाऱ्यो भने त्यो आफै निको भएर जान्छ भन्ने सल्लाह दियो।
ए अँ
अनि त्यो भएपछि मैले त्यस्तै साढे 2-3 महिना जति त्यो निचार्ने नै थालेँ कि त्यो। तर त्यो गाँठो कस्तो भने पहिला सुरुमा त पटक्कै नदुख्ने, पटक्कै नदुख्दाखेरि चाहिँ अब हामीले त्यो देखाउनु पर्ने जरुरत पनि नसम्झिने रहेछ कि हामीले चाहिँ।
अँ नदुखेसम्म त।
हजुर। अनि त्यो निचार्न थालेपछि त अब अलिअलि दुख्न पनि थाल्यो, अब त्यो सकेसम्म जाओस् भनेर होइन। अनि पछि मलाई चाहिँ के लाग्यो भने होइन एकचोटि अब आमाको जुन डक्टर हुनुहुन्थ्यो होइन, अनि अब उहाँलाई केमो चलाउनु त डक्टर भक्तमान श्रेष्ठले नै गर्नुभएको हो होइन।
हजुर अँ
अनि मैले चाहिँ जुन अपरेसन गर्नुभयो उहाँको पाथीहरूको, अनि उहाँ चाहिँ सुपात्र कोइराला हुनुहुन्थ्यो।
हजुर
अनि उहाँलाई गएर मैले चाहिँ भनेँ कि मेरो यस्तो गाँठो आएको छ होइन, यो गाँठो जस्तो छ के हो भने। अनि डक्टर साहबले पनि त्यो के भन्नुभयो भने अब तिम्रो ब्रेस्ट फिडिङ छ तर त्यस्तो डराउनु चाहिँ पर्दैन, ब्रेस्ट फिडिङहरूलाई चाहिँ हतपत त्यस्तो केही हुँदैन होइन, तर एफएनएसी एउटा गर्नु अनि म्यामोग्राम एउटा गर्नु होइन, गरेपछि अनि केही छैन भने त्यो ढुक्कले बस, तिम्रो मनको पनि शान्ति हट्छ ल गर्नु भनेर भन्नुभयो। अनि त्यसपछि त्यो एफएनएसी गर्ने, त्यो गर्दाखेरि फेरि एक ठाउँमा नपाउने नि त, पहिला देखाउने एक ठाउँमा हुन्छ, जचाउनु जाने एक ठाउँमा हुन्छ।
हो
अनि त्यसपछि 4-5 दिन फेरि ढिलो भयो होइन। अनि त्यसपछि फेरि एफएनएसी गरेपछि चाहिँ पोजिटिभै देख्यो कि क्यान्सर पोजिटिभ देख्यो। अब त्यो देखेपछि त खाङ्ग्रङ खुङ्ग्रुङ होइन। अब त्यो बेलामा है अब आमा पनि लास्ट स्टेजको क्यान्सर है, अब आफूलाई पनि क्यान्सर भयो भनेर भन्दाखेरि त मैले साँच्चै भन्नु पऱ्यो भने त्यो बच्चाहरू दुईजना बाहेक चाहिँ अरू को पनि देखिनँ कि मैले, किनभने मेरो चाहिँ फर्स्ट बेबी पनि डेथ भएको हो कि त्यो अपरेसन गर्न ढिलो भएर। पछि यिनीहरू दोस्रो बच्चाहरू थियो। अब मेरो त इच्छाहरू त थियो नि, यो फेरि म चाहिँ एकदम खुसी थिएँ कि अब पहिलो बच्चा त गयो गयो, अब दोस्रो दिँदाखेरि त जुम्ल्या होइन, त्यो पनि छोरा र छोरी होइन, अब कति खुसी थिएँ कि त्यो बेलामा। अनि अब 9 महिनाको बच्चालाई छोडेर त कसरी जाने है, मर्ने इच्छा त छैन नि मलाई त। अनि त्यसपछि त्यही पनि मैले चाहिँ त्यो हारेन कि। अनि अब ट्रिटमेन्ट सुरु भयो मेरो होइन, केमो सुरु भयो। त्यो बेलामा केमो चाहिँ एकदम गाह्रो थियो कि मलाई, केमो दिने बेलामा एकदमै अब त्यो 3 दिन लगाएर दिएको थियो कि मलाई, त्यो शरीर पनि कमजोर थियो, अब ब्रेस्ट फिडिङ थियो है। अनि त्यो केमो दियो, दिइसकेपछि चाहिँ अब त्यही सुरु हुँदै गयो। त्यसपछि रेडियोथेरापी भयो, त्यसपछि अब हुँदा हुँदै नै त्यसलाई पनि पार लगाएँ। अनि लाएँ। अब मलाई चाहिँ एउटा कस्तो लाग्छ भने त्यो बेलाको बेला चाहिँ मैले त्यो बेलामा चाहिँ मान्छे र त्यो पैसालाई चाहिँ एकदम नजिकसँग चिनेको कि म हरेक इन्टरभ्यूमा यही भन्छु कि पैसा भनेको कस्तो रहेछ र मान्छेहरूले कति साथ दिन्छ त्यो बेलामा भन्ने नि, त्यो बेलामा मैले राम्रोसँग चिनेँ होइन। अब तर हामी चाहिँ फेरि कस्तो भने मेरो श्रीमान चाहिँ पहिला क्याम्बोडियामा काम गर्नुहुन्थ्यो, अनि मैले बच्चाहरू चाहिँ थाइल्यान्डमै पाएको हो। अनि यहाँ आमाको स्थिति त्यो बिग्रिएपछि हामी चाहिँ त्यहाँबाट फर्केर आएको कि हामी चाहिँ अब किनभने मेरो त दाजुभाइ कोही पनि थिएन।
हजुर।
अनि यहाँ आउन साथै हस्बेन्डको चाहिँ जबै थिएन कि त्यो बेलामा चाहिँ। अनि अब त्यो एकदम सङ्घर्षको दिन थियो कि त्यो बेलामा चाहिँ। अब पैसा छैन होइन, अब आएँ, आउने बित्तिकै अहिले म बसिरहेको त्यो जग्गा किनेँ। अनि अब त्यो बेलामा त किन्न त सजिलो छ, बेच्न त गाह्रो छ नि, तुरुन्तै त पैसा कहाँबाट आउँछ, सबै इन्भेस्ट गर्यो। अब उताबाट ल्याउनु साथ के गर्ने भन्दा जग्गा किन्ने भन्ने हुन्छ नि, त्यो इन्भेस्ट गर्यो। तर अब आफूलाई चाहिने बेलामा चाहिँ पैसा थिएन कि त्यो बेलामा चाहिँ। अनि त्यसपछि चाहिँ अलिक ढिलो पनि भयो ट्रिटमेन्टमा होइन, पैसा खोज्नु पऱ्यो, सबै गर्नु पऱ्यो।
हो,
अनि अब सापट्टि दिनेहरूले पनि अब त्यही त हो नि होइन, दिनलाई अलिकति गाह्रो भयो, अब आफूले नै खोज्नु पनि पऱ्यो।
गाह्रो मान्नु हो।
अनि त्यसो गरेर चाहिँ मैले सङ्घर्ष गरेर यो अनि तारेँ। अनि त्यसपछि फेरि 10 वर्षपछि फेरि राइटमा सुरु भयो। अनि त्यसपछि अब पहिलो त अनुभव छ होइन, तर त्यो मलाई पहिलो क्यान्सरकोमा चाहिँ कस्तो भने मैले जुन पैसाहरू माग्यो यसो गर्दाखेरि चाहिँ एकदम हावा जस्तो एकदम फैलिएको थियो कि। अब आमाकोमा त त्यस्तो भएन, अब म त त्यो बेलामा 28 वर्षको उमेर थियो होइन। अनि ल बबीलाई पनि क्यान्सर भएछ भन्ने भयो सबैको है, छरछिमेक सबैलाई चासोको विषय कि त्यो बेलामा चाहिँ होइन। अनि हेर्न आउँथ्यो बिचरा शब्द लिएर कि, अब कस्तो भने आउने भित्र होइन, आउने अब कसैको चाहिँ खस्नै लागेको मुख जस्तो मैले पढ्थेँ कि उनीहरूको अनुहार नि। अनि कोही आउँछ बिचरा गरेर आउँछ नि, हामी चच्चो गरेर आउँछ नि, त्यस्तै चच्चो गरेर आउने। अनि अब कसैको अनुहारमा चाहिँ अब आज यसलाई देखेँ भोलि देख्छ कि देख्दैन भन्ने त्यस्तो लिएर आउँथ्यो कि।
होस् हुन्थ्यो,
त्यस्तो मन कमजोर भएको मान्छे भए त्यहीँ खाङराङ खुङरुङै जान्थ्यो होला। तर उहाँको अनुहार हेरेपछि चाहिँ मलाई चाहिँ अलिकति त्यो हौसला जस्तो आउने कि म किन होइन, मलाई किन यस्तो गर्नु पर्यो, मलाई त यस्तो त चाहिँदैन नि, मलाई बिचरा शब्द किन चाहियो, म त सक्छु भनेर यहाँ म उभिरहेको छु भनेपछि मलाई त्यो बिचरा शब्द त चाहिँदैन नि होइन।
लडिरहेछ हो एकदम।
अनि त्यसपछि त अब सिद्धियो, आउने क्रम छ, साथीभाइहरू आयो, टोल छिमेकीहरू सबै आउनुभयो है। अब उहाँले मायाले आएको होला सायद होइन। अनि त्यसपछि अब चल्यो सबै भयो। अनि त्यसको 10 वर्षपछि त फेरि मलाई अर्को ब्रेस्टमा यतापट्टि आयो, लेफ्टमा आएपछि त अब पहिलो त अनुभव छ नै, अब बच्चाहरू पनि 10 वर्ष पुगिसकेको थियो होइन।
हो।
अनि त्यसपछि चाहिँ हामीले श्रीमानलाई के भन्यो भने अब चाहिँ कसैलाई पनि नभन्ने, हामी चाहिँ सुट्ट घुम्न जाने भनेर निस्किने अब अपरेसन गर्न जानलाई भनेर।
ए अँ
अनि हामी चाहिँ त्यो कसैलाई नभनिकन, अनि बजै हुनुहुन्थ्यो मेरो श्रीमानको बजै, अनि उहाँलाई चाहिँ ल हामी घुम्न कोही कसैले सोध्यो भने हामी त्यो बेलामा त मोबाइल पनि थिएन है, अनि टेलिफोन मात्रै थियो।
हो।
अनि पछि हामी कसैले सोध्यो भने हामी घुम्न गएको छ भनेर भनिदिनु, चितवनतिर घुम्न गएको छ भनिदिनु भनेर बच्चालाई पनि हामीले भनिनँ कि।
अँ अँ
अनि हामी ल मामु पापा हामी घुम्न जाने भनेर हामी निस्क्यौँ। अनि निस्क्यौँ, अनि त्यहाँबाट अपरेसन भयो है। अनि भएपछि अनि फेरि फर्केँ होइन, फर्केपछि केमो दिनुपर्ने भयो। अनि डक्टर साहबले चाहिँ अब केमो चाहिँ काठमाडौँमै ल्याऊ, यहाँ गाह्रो छ, भरतपुरदेखि यहाँ काठमाडौँदेखि भरतपुर आउँछ गाह्रो छ, काठमाडौँ नै गर्नु भनेर सल्लाह दिनुभयो।
आऊ जाऊ गर्नु।
अनि त्यसपछि त अब मलाई कपाल झर्छ भनेर थाहा थियो। त्यो पहिलोचोटि क्यान्सर हुँदाखेरि मेरो कपाल यति लामो थियो कि कपालको एकदम सोख, मलाई कपालको एकदम सोख है।
ए
बरु क्यान्सर लाग्यो भनेर हुँदाखेरि म रोएन, त्यो कपाल झर्दाखेरि रोएको म, यसो तान्यो भने पनि लु लु आउने कि। त्यो बेलामा त्यसरी झर्छ भन्ने त थाहा थिएन होइन।
हो।
अनि पछि चाहिँ पछिको पालमा चाहिँ कसो भने त्यो केमो दिनुभन्दा अगाडि नै हजाम बोलाएर मुन्डा सबै काटे के, जतिको झर्छ भनेपछि त्यो हेरी हेरिकन किन मन दुखाउने कि, अब छैन भनेपछि छैन, अनि कपाल पनि आउँदैन मुखमुखमा होइन ल भनेर हजामलाई बोलाएर सबै काटेँ।
ए अँ
अनि त्यसपछि केमो सुरु भयो होइन।
अँ
अब केमो सुरु भएपछि अनि म चाहिँ कौसीमा चाहिँ यसो घुम्थेँ कि, जति हामी त्यो घुम्यो नि, घुम्दाखेरि हाम्रो त्यो शरीरमा त्यो अलि इनर्जी पनि आउँछ र त्यो हिलिङ पनि हुन्छ कि घाउहरू, अनि त्यो हिलिङ हुन्छ।
हो हो हो।
अनि त्यो गरेको थिएँ। अनि एक दिन चाहिँ मेरो छोरा बाहिर खेल्न गएको थियो कि, त्यो चाहिँ मलाई एकदम पिस हुन्छ कि, त्यो चाहिँ म हरेक इन्टरभ्यूमा पनि भन्छु पनि है। अनि मेरो छोरा चाहिँ घुम्न गयो, यसो खेल्न गएको थियो। अनि हाम्रो छिमेकीहरूलाई चाहिँ उत्सुक हुने कि, अनि उहाँले के सोचेछ भने मैले बच्चा पाएको भनेर सोच्नुभएछ कि। त्यो म यसरी बान्थेँ नि त कपाल नभएर यसरी बान्ने, अब त्यो गाउन लगाएर यसो घुम्थेँ नि।
अँ
अनि मेरो छोरालाई बोलाएर तिम्रो मम्मीले के पाएको, भाइ पाएको कि बहिनी पाएको भनेर सोधेछ कि। अब बिचरा बच्चाले न भाइ दिएछ न बहिनी दिएछ होइन। अनि पछि त खोइ थाहा छैन के खोइ के पायो के पायो भनेछ कि। अनि त्यो आन्टीले अनि गाली गरेछ कि तिम्रो भाइ पाए पनि बहिनी पाए पनि मैले खोसेर लिन्छु भन्नु हुँदैन भनेर गाली गरेँ अरे। अनि गर्दाखेरि बच्चाले चित्त दुख्यो है। अनि दौडेर आयो कि त्यो रुँदै रुँदै आयो। अनि मामु मामु तपाईँले के पाएको, भाइ पाएको कि बहिनी पाएको भन्नु पऱ्यो अरूले सोद्धाखेरि भने कि। अनि मैले त यस्तो झ्याप्पै अँगालेँ कि अब बच्चालाई होइन। अनि त्यसपछि चाहिँ बेलुका श्रीमानसँग सल्लाह गरेँ कि अब केमोको पनि डोज पुरा सिद्धिन लागेको थियो होइन। अब जसले चासो लिन्छ नि उनीहरूलाई भनिदिउँ अब चाहिँ होइन के भएको भनेर भनिदिउँ भनेर। अनि त्यसपछि चाहिँ हामीले भन्न सुरु गरेँ कि गरेँ। अनि त्यो बेलामा केमो पनि सिद्धियो, मेरो अब ट्रिटमेन्ट पनि सिद्धियो। अब त्यो त म त जित्छु भनेर थाहा थियो नि त, पहिला त जित्यो भने त्यत्रो उमेर 10 वर्ष अगाडि त जितेँ भनेपछि यो जित्नलाई त खासै गाह्रो थिएन होइन।
अगाडि हो।
अनि त्यसपछि जितेँ मैले यो होइन। अनि जितेँ, अब ठिकै नर्मल लाइफमै थियो। अनि त्यसपछि चाहिँ फेरि एक वर्षपछि पनि अब त्यो एउटा चाहिँ त्यो पनि कहानी नै जस्तो छ कि। अनि उहाँले चाहिँ उहाँको अफिसमा एकजना स्टाफको चाहिँ बुवा हो कि उहाँ हो मलाई अलिक कन्फ्युज भयो होइन, उहाँको चाहिँ लङ्सको क्यान्सर रहेछ कि। अनि भर्खर भर्खर यो नक्सालमा एमआरआई भनेर खोलेको कि त्यो बेलामा। अनि त्यहाँनिर चाहिँ 8 जना पेसेन्ट चाहिने, अनि पछि एकजना पेसेन्ट नपुगेको, 7 जना भयो एकजना नपुगेको। अनि उहाँले चाहिँ आएर रिक्वेस्ट के गर्नुभएछ भने यो छ नि अब क्यान्सर भनेपछि त सबैलाई डर हुन्छ, हतार चेकअप गर्ने भन्ने हुन्छ नि। अनि उहाँले चाहिँ के भन्नुभयो भने एकजना पेसेन्ट चाहिँ मलाई घुसाइदिने, त्यहाँ घुसाइदिउँ 8 जना भयो भने। अनि कस्तो भने त्यो इन्डियाबाट चाहिँ डक्टरको टिम आउने कि 8 जना भएपछि त्यो डोज चाहिँ 8वटाको लागि पुग्ने डोज हुँदो रहेछ कि, त्यो औषधि महँगो हुने होला सायद त्यो। अनि त्यो दिएपछि 8 जनाको त्यो स्क्यान हुने रहेछ कि। अनि उहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो कि अब इन्सुरेन्स पनि आउँछ हाम्रो होइन, भाउजूलाई एकचोटि घुसाइदिउँ न एउटा भनेर रिक्वेस्ट गर्नुभएछ होइन। अनि उहाँले चाहिँ ल त्यसो ठिकै छ नि त, एउटा गरिदिउँ न त ल भनेर उहाँले पैसा सैसा सबै तिरेर पठाउनु भयो होइन। अनि त्यसपछि उहाँले घरमा आएर ल मैले बोन स्क्यानको लागि चाहिँ तिम्रो नाम लेखाइदिएछु, ल तिमी जानु है, यो छ नि 3-4 दिन कति थियो त्यसपछि जानु भन्यो। अनि त्यसपछि फेरि श्रीमानसँग झगडा गरेँ कि मैले, अब सबै टेस्ट गरेँ, अब यो बोन किन फेरि ठाउँमा ल्याउने भनेर कराएँ कि। अनि श्रीमानले पनि ल अब तिमीलाई गर्नु मन लाग्छ भने जाऊ, नगरे पनि नजाऊ, अब छ नि मैले पैसा तिरिसकेँ होइन, अब तिम्रो इच्छा भन्यो। अनि त्यसपछि त फेरि अब हामी त अब त्यस्तै हो नि है, हामी भनेको ए जतिको पैसा तिर्यो भने त जाने नि भनेर भन्यो। त्यसपछि दिदीलाई बोलाएँ होइन, दिदीलाई पनि सँगै साथी चाहिन्छ नि त, अनि साथी उहाँ त अफिस जानुपर्छ, अनि दिदीलाई लिएर बोन स्क्यान गर्न गएँ। अनि त्यसपछि बोन स्क्यान भयो होइन। अनि भएर म लुगा फुकालेर लुगा लाउँदै थिएँ। अनि फेरि सिस्टरले आएर के भन्नुभयो भने तपाईँको रिल हल्लिएको छ, एकचोटि फेरि लिनु पऱ्यो भन्यो। अनि त्यसपछि फेरि है त्यसो मन नलाइन गएको होइन, त्यसो पनि ल भनेर फेरि लिएँ। लिएपछि अब त्यो रिपोर्ट त अलि टाइम लाग्थ्यो। अनि त्यसपछि पछि कतिमा आउँछ भनेर भन्यो। अनि हामीले ठिक भयो, पछि लिएँ रिपोर्ट पनि लिएर सिस्टरलाई सोधेँ, त्यहाँको सिस्टरलाई सोधेँ के भएको रहेछ भनेको, होइन तपाईँको डक्टरलाई देखाउनु भन्यो। अब डक्टरको पर्मिसनबाट त गर्न गएको होइन म होइन, अब त्यो पनि देखाउनु त पऱ्यो डक्टरलाई जतिको लिएपछि भनेर। अनि फेरि डक्टरलाई देखाउन गएँ होइन। अनि देखाएँ, डक्टरले भन्नुभन्दा अगाडि मैले फरर भनेँ कि यस्तो यस्तो केस भएकोले म आफै गएको भनेर। फेरि डक्टरले चित्त डक्टरको पर्मिसन दिएर त त्यो जाँच्न गएको फेरि होइन भनेर खर्र भने। अनि डक्टरले हेर्दै हेर्दै ओहो तपाईँले त धेरै राम्रो गर्नुभएछ नि, तपाईँको चाहिँ यो डट रहेछ कि फर्स्ट स्टेजमा रहेछ कि बोनको फर्स्ट स्टेज रहेछ भन्यो। अब म त एकछिन त झरङ झुङ्गै भयो कि। अनि पछि अब दुख्नु त दुख्ने कि यता यो ब्रेस्ट यहाँ निकालेपछि मैले चाहिँ के भने हुन थालेँ, यो नसाहरू जुन काटेपछि चाहिँ यो दुखेको होला भनेर त्यो सहेरै बसेँ कि। तर त्यो बोनको सुरु भइसकेको रहेछ कि मेरो यता फर्स्ट स्टेजमा सुरु भइसकेको रहेछ।
ए फर्स्ट
अब त्यो त लक्कीले नै थाहा पाएको भयो मैले होइन। अनि त्यसपछि फेरि ट्रिटमेन्ट फेरि सुरु, त्यसपछि होइन सुरु। तर त्यो बेलामा चाहिँ मलाई एकदम गाह्रो भएको थियो। त्यो बेलामा चाहिँ ओरल खाने केमो दिएको थियो कि, ड्रिपबाट होइन कि, त्यो बोनको लागि चाहिँ ओरलबाट खानुपर्ने रहेछ होइन।
ए
अनि फेरि ड्रिपबाट दिनलाई पनि मेरो हातहरू स्वेलिङ यस्तो भएको हुनाले चाहिँ उहाँले ओरलबाट केमो दिन्छु भन्नुभयो होइन। अनि भनेपछि म त खुसी भएँ कि अब खाने मात्रै भन्यो है, 3 हप्ता खाने 1 हप्ता छोड्ने भनेपछि त ठिकै छ जस्तो लाग्यो। तर एकदम गाह्रो भयो कि त्यो चाहिँ 1 वर्ष चाहिँ मलाई एकदमै गाह्रो भयो, किनभने एकदमै रिस उठ्ने कि त्यो औषधि खायो भने कसैले बोलेको सुन्न पनि मन नलाग्ने है। अब खाना त अब मन छँदै छैन, कसैले केही बाहिर मात्रै कसैले कुरा गर्यो भने पनि रिस उठ्ने, बच्चाहरूले बोल्यो भने पनि रिस उठ्ने, बच्चाहरू त लाटालाटी जस्तै मेरो अगाडि त चुपचापै, उनीहरू त लाटा भाषामा कुरा गर्थ्यो, मामुको गाली खानुपर्छ भनेर चाहिँ नि।
त्यस्तो हुन्थ्यो। अनि कहिलेकाहीँ कोठामा आउँदाखेरि पनि त्यो बाउको पछाडि पछाडि हुन्थ्यो कि उनीहरू धेरै जस्तो अगाडि चाहिँ पर्दैन नपर्ने, अनि बाउको चाहिँ पछि पछि आएर बस्थ्यो। बच्चाले चाहिँ धेरै सङ्घर्ष, म सँगसँगै बच्चाले पनि सङ्घर्षै गरेको हो कि। अनि त्यो गरेपछि त्यो पार लाग्यो। त्यसपछि 3 वर्षपछि फेरि स्किनमा, 3 वर्षपछि चाहिँ यो स्किनमा चाहिँ जुन अपरेसन गरेको ठाउँमा चाहिँ त्यो अलिअलि कुहिँदै कुहिँदै आयो कि, त्यो कुहिँदै कुहिँदै आयो।
ए।
अनि त्यसपछि त्यसलाई पनि अब रिमुभ गरेँ होइन। त्यो रिमुभ गर्दाखेरि पनि त्यसको पनि एकदमै त्यो सबभन्दा गाह्रो क्यान्सर चाहिँ मलाई स्किन क्यान्सरमा चाहिँ भयो। फेरि कस्तो भने चाहिँ अब यो भयो। अनि म दिल्लीमा गएर अपरेसन गरेँ। त्यो बेलामा त यहाँ खासै हस्पिटल राम्रो पनि थिएन होइन। अनि पछि त्यहाँ उहाँको अफिसको काम पनि थियो, अनि एकैचोटि जाऊँ त्यहाँ जचाउँ के भएको रहेछ भनेर जाँदाखेरि उहाँले चाहिँ अपरेसन गर्ने सल्लाह दिनुभयो होइन। त्यो पनि छिट्टोमै गर्नुपर्छ भनेर उहाँले पहिल्यैमा नाम राखिदियो कि मेरो नाम भन्नाले कस्तो कुर्नुपर्ने। बिहान त म त 7 बजीदेखि भोकै बसेर रातिको 8 बजी अपरेसन गरिदिएको कि उहाँले त्यो लास्टमा राखिदिनु भएको थियो कि यो फास्ट गर्नुपर्ने भएर। अनि त्यसपछि चाहिँ त्यो अपरेसन गऱ्यो। अनि गरेपछि मलाई आइसियुमा चाहिँ होस आयो होइन। आएपछि मैले चाहिँ यसो हेरेँ सबैतिर, अब स्लाइन पानीहरू यसो यसो दिएको थियो, यसो खुट्टा उचालेँ ठिक छ। अनि अर्को यो खुट्टा उचाल्न खोजेको त उठाउन सकेन कि मैले। अनि के रहेछ भनेर यसो छामेँ होइन, यहाँ अपरेसन गरेर रहेछ भन्ने भयो। अनि यसो खुट्टा गरेको त यो खुट्टामा मेरो यत्रो ब्यान्डेज थियो कि, यत्रो ब्यान्डेज थियो। अनि म त खङ्ग्रङ्गै गएँ कि यो मेरो त यहाँ अपरेसन गर्नुपर्ने, यो खुट्टामा किन अपरेसन गर्यो भन्ने जस्तो भयो है। अनि पछि यो हस्बेन्ड हेर्न आउनुभयो आइसियुमा होइन। अनि मैले भनेँ कि मेरो त यहाँ अपरेसन गर्नुपर्ने यहाँ त छ, यो खुट्टामा किन अपरेसन गरेको भने उहाँलाई पनि थाहा रहेनछ कि।
ए।
अनि उहाँ पनि तर्सिनु भयो, उहाँले पनि उघारेर हेर्दाखेरि त यत्रो ब्यान्डेज छ। अनि उहाँ त दौडेर गएर त्यो डक्टरलाई सोध्न जानुभएछ कि मेरो वाइफको के भएको यस्तो भन्दाखेरि त्यो टाँस्दा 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 करङ देखेको रहेछ कि मेरो यहाँभित्र। करङ देखेपछि उहाँले अब त्यो भिजिटर को भनेर खोज्ने उहाँलाई त मौका पाएन, इन्फेक्सन हुन्छ भन्ने भयो नि। अनि उहाँहरूले चाहिँ यहाँको मासु काटेर यहाँ टाँसिदिएको रहेछ। यो वरपरमा त मेरो 50 टाका थियो गन्दाखेरि, यो पुरै यो गोलो राउन्ड छ है, यो ट्याक्कै यो निकालेर यतातिर टाँसिदिएको कि यो मासु र छाला त्यसरी टाँस्थ्यो। त्यसपछि त 4-4.5 वर्षमा त हिँड्नै गाह्रो कि यो मासु नपलाएसम्म तन्किने है। अब त्यो बेलामा चाहिँ एकदम गाह्रो भयो। अब त्यहाँबाट चाहिँ अहिले म क्यान्सर फ्री, अहिले चाहिँ क्यान्सर हार माने मसँग, अहिले चाहिँ म फ्री छु होइन, एवारनेस गर्छु। र अनि म सबैलाई के भन्न चाहन्छु भने नि, हामीले चाहिँ शरीरको जाँच गरौँ भन्छु कि वर्षमा एकचोटि, किनभने मैले त लक्कीले सबै कुरा थाहा पाएँ नि, अर्लीमा भेटाएँ मैले। त्यसपछि त्यो भएर त म अहिले 4वटा क्यान्सर विजेता भनेर हिँडिरहेको छु नि।
क्यान्सरलाई सुरुको अवस्थामा पहिचान गरी समयमै उपचार गर्नु नै स्तन क्यान्सरलाई निर्मूल पार्नु अचुक अस्त्र हो। यदि यो क्यान्सरलाई समयमै पहिचान गरी समयमा उपचार गर्यो भने यसलाई 100% निर्मूल पार्न सकिने चिकित्सक बताउँछन्। स्तन क्यान्सरका कारण, लक्षण, परीक्षण, उपचार र रोकथामको विषयमा मेडिकल अन्कोलोजिस्ट डाक्टर रमिला शिल्पकार डङ्गोल के भन्नुहुन्छ? स्वागत छ हजुरलाई।
नमस्ते, thank you.
अब हामी यो अक्टोबरमा स्तन सम्बन्धी क्यान्सर सम्बन्धी चाहिँ अवेरनेस प्रोग्राम हैन, अवेरनेस मन्थ नै भनौँ अथवा पिङ्क अक्टोबर हामी मनाइरहेका छौँ। अब बेसिकली लेम्यानले बुझ्ने हिसाब, नर्मली सबै जनमानिसले बुझ्ने हिसाबमा चाहिँ हामी स्तन क्यान्सर भनेर चाहिँ कसरी बुझ्न सकिन्छ?
हजुर, स्तन क्यान्सर भनेको अहिले विश्वमा नै एकदम भयावह रूपमा बढिरहेको क्यान्सर हो। यो चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा क्यान्सर भनेको चाहिँ नि स्तनबाट सुरु भएर स्तनको क्यान्सर भनेको स्तनका जुन कोशिकाहरू छन् त्यसलाई चाहिँ नि अनियन्त्रित रूपमा वृद्धि भएर र त्यहाँबाट मात्र नभइकन त्यो चाहिँ नि शरीरमा अरू ठाउँमा पनि फैलिने हैन। क्यान्सरको एउटा नराम्रो यसको प्रकृति भनेकै जुन अङ्गबाट सुरु भए पनि त्यो चाहिँ अरू अङ्गमा गएर फैलिन्छ र त्यसले मृत्युको प्रमुख कारण चाहिँ नि स्तनमा कोशिका वृद्धि नभइकन अरू अङ्गमा जस्तै फोक्सोमा, कलेजोमा, दिमागमा, शरीरको अरू भागमा फैलिएर चाहिँ यसको कारणले चाहिँ मृत्यु हुने हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि स्तन क्यान्सर चाहिँ नि अहिले संसारभरि हेर्दाखेरि महिलाहरूमा हुने प्रथम प्रमुख क्यान्सरको कारण हो हैन।
हजुर।
विश्वमा हेर्दाखेरि हामीले करिब करिब 20 लाख महिलाहरू चाहिँ नि एनुअली 2022 को डेटा हेर्ने हो भने 20 लाख महिलाहरू चाहिँ स्तन क्यान्सरबाट पीडित छन्।
ए।
नेपालको हकमा चाहिँ नि हाम्रो यो अहिले हालसालै पाठीघरको मुखको क्यान्सरलाई पनि जितेर यो पहिलो नम्बरमा आइसकेको छ हैन।
ए।
नेपालमा महिलाहरूमा हुने प्रमुख क्यान्सरको रूपमा छ र यो महिला पुरुषमा दुइटैमा हाम्रो क्यान्सरको डाटा हेर्ने हो भने स्तन क्यान्सर अहिले सेकेन्ड मोस्ट कमन, दोस्रो प्रमुख क्यान्सरको कारण भइसकेको छ।
हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ अहिले एकदमै ठुलो समस्याको रूपमा आइरहेको छ।
अब जस्तै स्तन क्यान्सर हामी नर्मली यसो बुझ्दाखेरि चाहिँ प्राय महिलालाई हुने क्यान्सर भनेर बुझिराख्दाखेरि यता पुरुषलाई पनि स्तन क्यान्सर भएको हामी समाचारहरू सुन्छौँ, हेर्छौँ भने होइन, पुरुषमा हुने चाहिँ फरक हुने अनि महिलामा हुने फरक हुने हो कि सिमिल्यारिटी डिफ्रेन्सेस के छ यसमा?
अब स्तन क्यान्सर विशेष त हामीले बुझ्नुपर्ने चाहिँ के हो भन्दा स्तनको कोशिकाबाट आउने हो। त्यसले गर्दा महिलामा पनि हुन्छ, पुरुषमा पनि हुन्छ।
हो।
विशेष गरी दुई प्रकारले, एउटा चाहिँ नि वंशानुगत ब्रेस्ट क्यान्सर भन्छौँ हामी। वंशानुगत रूपमा पारिवारिक सर्टेन जिन्सहरूको खराबीले गर्दाखेरि परिवारमा आउने हामी स्तन क्यान्सरलाई चाहिँ पारिवारिक वंशानुगत स्तन क्यान्सर भन्छौँ।
हजुर।
विशेष गरी पुरुषमा हुने स्तन क्यान्सर चाहिँ यसरी परिवारमा वंशानुगत क्यान्सरहरूमा चाहिँ नि बढी हुने हुन्छ।
ए।
तर अर्को जुन प्रकार हामी स्पोराडिक ब्रेस्ट क्यान्सर भन्छौँ, यो चाहिँ नि कुनै पनि वंशानुगत जिन मान्छे जन्मिँदैखेरि जेनेटिक चेन्ज नआइकन हैन, जन्मिँदाखेरि चाहिँ नि उसको जिनमा कुनै पनि खराबी हुँदैन, तर उमेरसँगै अथवा चाहिँ नि खानपान र जीवनको जुन आहार व्यवहार छ त्यसले गर्दाखेरि जेनेटिक परिवर्तन म्युटेसन भएर क्यान्सर भयो भने त्यसलाई चाहिँ हामी स्पोराडिक ब्रेस्ट क्यान्सर भन्छौँ।
हजुर।
त्यो चाहिँ नि महिला पुरुष दुइटैमा हुनसक्छ। त्यसले गर्दाखेरि पुरुषहरूमा चाहिँ 1% अफ ब्रेस्ट क्यान्सर भन्छौँ होइन, हरेक 79जना महिलामा एकजनामा पुरुषमा देखिन्छ।
ए ए ए एकजना पुरुषमा। ए।
त्यसले गर्दाखेरि यो चाहिँ नि पुरुष महिला दुइटैमा हुनसक्छ।
अब यो पर्सेन्टेजका हिसाबले कम होइन, 1% जुन भन्नुभयो, घातक चाहिँ कति हुँदो रहेछ त पुरुषहरूलाई चाहिँ?
हजुर, स्तन क्यान्सर राम्रो कुरा के छ भन्दा विगत केही दशकमा यसको उपचार पद्धति यति धेरै राम्रो भइसकेको छ कि स्तन क्यान्सर चाहे पुरुषमा होस् चाहे महिलामा होस्, हामीले प्रारम्भिक स्टेजमै हैन, पहिलो दोस्रो स्टेजमै हामीले पत्ता लगाउन सक्यौँ भने यसको प्रोग्नोसिस एकदमै राम्रो छ।
हो हो। हो हो।
यो चाहिँ नि पूर्णतया निको हुने क्यान्सर हो र अहिले चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनले के पनि भन्छ भन्दा सम्भवतः 2030 2040मा भनेको क्यान्सर दोब्बर तेब्बरले चाहिँ बढ्नेवाला छ र त्यसमा चाहिँ नि हामीले स्तन क्यान्सरको प्रारम्भिक उपचार गरेको खण्डमा विकसित देशहरूको हेऱ्यौँ भने 5 इयर सर्भाइभल भन्छौँ होइन, 5 वर्षको हाम्रो सर्भाइभल भनेको 90% भन्दा माथि छ।
बढ्ने। हो।
त्यो भनेको एकदमै राम्रो हो होइन, सबै स्टेजलाई हेरिकन। त्यसले गर्दाखेरि पुरुषमा हुने फरक महिला हुनेमा फरक होइन कि हामीले समयमै उपचार गऱ्यौँ भने निको हुने हो सबैमा।
होइन। अब कारण चाहिँ के के हुन सक्छ यस्तो? अब खानपिनले गर्दा हुने, अब जस्तै यहाँले भन्नुभयो वंशानुगुणले गर्दाखेरि पनि हुन्छ क्यान्सर, त्यो बाहेकका कारणहरू चाहिँ के के हुन सक्छन्?
अब हाम्रो क्यान्सर भनेको जेनेटिक म्युटेसन भन्छौँ हामी। हाम्रो मानव शरीरमा जुन जिन हुन्छ त्यो जिनमा परिवर्तनको कारणले हुन्छ।
हजुर।
अब यसमा चाहिँ नि हामी इन्भाइरोमेन्टल फ्याक्टर्स भन्छौँ होइन, जस्तो मैले अघि भने जस्तो 5 देखि 10% क्यान्सरहरू स्तनको चाहिँ नि वंशानुगत हुन्छ भने 90% भनेको हाम्रो खानपान, हाम्रो आहार, हाम्रो बानी बेहोराले गर्दा हुन्छ। त्यसले गर्दा अब प्रमुख कारण भनेर मेन भनेको त एजै हो। जति उमेर बढ्दै गयो त्यति स्तन क्यान्सरको जोखिम बढ्दै जान्छ।
हो। एकदम।
महिलाहरूमा अझै बढी लाग्ने चान्सेस हुन्छ पुरुषहरूमा भन्दा।
हो।
अब यो हर्मोनको कारणले हुन्छ। त्यसले गर्दाखेरि युजली कहिलेकाहीँ चाहिँ हामी हर्मोन रिप्लेसमेन्ट थेरापिजहरू भन्छौँ होइन, त्यो कारणले पनि हुन्छ। र अब लाइफस्टाइलको कुरा गर्ने हो भने युजली ओबेसिटी होइन, अहिले चाहिँ नि हाम्रो मोटोपन एकदमै संसारमा एकदम पेन्डेमिक भन्छौँ हामी होइन, एकदमै धेरै मान्छेहरूलाई चाहिँ मोटोपन ऊ छ।
हो। ट्रु।
त्यसले गर्दाखेरि मोटोपन पनि यसको प्रमुख कारण हो। अर्को कारण भनेको चाहिँ हाम्रो फिजिकल एक्टिभिटी होइन, पहिला पहिलाभन्दा अहिले ब्रेस्ट क्यान्सरहरू हामी एकदमै धेरै बढेको देख्छौँ।
एकदमै।
त्यसमा एउटा प्रमुख कारण भनेको चाहिँ नि हाम्रो लाइफस्टाइल पनि हो। हामी एकदमै धेरै सेडेन्टरी होइन, अब हिन्डुल नगर्ने, एक्सर्साइज नगर्ने त्यो देखिएको छ। त्यसले गर्दाखेरि एकदमै ल्याक अफ एक्सर्साइज भन्छौँ हामी, एक्सर्साइजको कमीले पनि हामीलाई चाहिँ नि स्तन क्यान्सरको जोखिम बढाउँछ। अब त्योभन्दा बाहेक अरू भनेको जस्तै एकदम अर्ली चाहिँ नि महिनावारी भएर लेट मेनोपोज भन्छौँ हामी, लामो समय महिनावारी भइराख्यो भने हर्मोन लामो समय चाहिँ शरीरमा एक्सपोज भयो भने त्यो पनि रिस्क एउटा हामी मान्छौँ होइन।
ए ओके।
स्तनपान नगराउनु एउटा रिस्क फ्याक्टर हो अर्को होइन। अब बच्चालाई स्तनपान गरायो भने चाहिँ आमालाई स्तन क्यान्सरबाट जोगिने चाहिँ नि एउटा प्रोटेक्टिभ फ्याक्टर हामी मान्छौँ। यी चाहिँ नि मेन भयो। अनि अर्को भनेको अब जस्तै मद्यपानहरू गर्ने होइन, एल्कोहल ड्रिङ्क्सहरू अब अहिले हाम्रो समाजमा एकदमै धेरै बढेको छ, त्यो कारणले पनि अब एल्कोहल पनि एकदमै रिलेटेड ब्रेस्ट क्यान्सरलाई चाहिँ नि यसले जोखिम बढाउँछ भन्ने देखिन्छ।
हो। अब इनिसियल फेजमा चाहिँ स्तन क्यान्सर भएको हामीले चाहिँ कसरी पत्ता लगाउन सकिन्छ? एउटा इन्डिभिजुअल, एउटा मान्छेले होइन, कसरी चाहिँ आफूले थाहा पाउन सकिन्छ कि मलाई चाहिँ स्तन क्यान्सरको लक्षणहरू चाहिँ देखा परेका छन् भनेर चाहिँ?
हजुर, अब मैले अहिले भने जस्तै स्तन क्यान्सर भनेको प्रारम्भिक चरणमा हामीले पत्ता लगाउन सक्यौँ भने यो पूर्णतया निको हुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट भनेको अब सेल्फ ब्रेस्ट अवेरनेस हो होइन।
हो।
त्यो भनेको के हो भन्दा हामीले 20 वर्ष नागिसकेपछि भनेको हाम्रो स्तनमा परिवर्तनहरू कस्तो हुन्छ, हरेक महिनामा कस्तो परिवर्तनहरू आउँछ, त्यसलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। अब प्रारम्भिक चरणमा स्टेज 1 स्टेज 2 भनेको युजुअली स्तनमा लिमिटेड ब्रेस्ट क्यान्सरलाई हामी भन्छौँ होइन। त्यस्तो अवस्थामा लक्षणहरू के हुन सक्छन् त भन्दाखेरि स्तनको आकारमा परिवर्तन, अचानक चाहिँ नि एउटा स्तनको आकारमा परिवर्तन आएको सिम्पल त्यस्तो पनि हुनसक्छ, जसलाई चाहिँ हामीले व्यवस्था गर्न सक्छौँ होइन।
हो।
अर्को भनेको अब एकदमै दुखाइ नहुने गाँठाहरू होइन, सानसानो गाँठाहरू हाम्रो महिलाहरूकोमा भनेको हरेक महिनावारीको साइकल अनुसार हर्मोनको चेन्जेसले गर्दा स्तन परिवर्तन भइरहेको हुन्छ।
हो। हुन्छ।
त्यसले गर्दाखेरि यो त नर्मल हो, यो गाँठो आउने हराउने भइरहेछ, तर अब नयाँ गाँठो आएको छ भने त्यसलाई व्यवस्था गर्यो भने त्यो पनि लक्षणहरू हुन सक्छन् होइन। त्यस्तै अरू भनेको अब निप्पलको आकारमा परिवर्तनहरू हुनसक्छ। निप्पलमा चाहिँ नि थिच्दाखेरि मुन्टोमा रगतहरू आउने अथवा चाहिँ नि पानी पिपहरू जस्तो डिस्चार्ज भन्छौँ हामी, त्यस्तो फोहोरहरू निस्किने हुनसक्छ।
ए।
कहिलेकाहीँ चाहिँ सिम्पल छालामा परिवर्तन मात्र पनि हुनसक्छ। हामी सुन्तलाको छाला भन्छौँ नि, त्यस्तो किसिमको गिर्खा गिर्खाहरू जस्तो देखियो भने अथवा छाला रातो भयो, छालामा कुनै परिवर्तन अब पहिला थिएन तर अचानक चाहिँ नि त्यहाँ चाहिँ नि रगतका नलीहरू देखिन थाले, यस्ता सिम्पल कुराहरू पनि हुन सक्छन् होइन।
ए। अँ। ए। अँ अँ।
तर सबैभन्दा कमन भनेको चाहिँ गाँठो नै हुन्छ। त्यसले गर्दाखेरि सबै गाँठो क्यान्सर त हुँदैन, तर चाहिँ नि एउटा हामीले चाहिँ नि शरीरमा आफ्नो स्तनमा केही परिवर्तन भयो भने त्यसलाई चाहिँ नि स्वास्थ्यकर्मीलाई देखाउन चाहिँ जरुरी छ।
हो। इनिसियल स्टेजमा चाहिँ त्यो निको चाहिँ हुन्छ स्तन क्यान्सर?
डेफिनेटली एकदम हामीले स्टेज किन इम्पोर्टेन्ट छ भन्दा तपाईँको निको बनाउनलाई पनि हामीले प्रारम्भिक पहिलो दोस्रो स्टेजमा पत्ता लगायो भने निको हुने चान्सेस एकदमै हाई हुन्छ।
धेरै हुन्छ। हो।
मैले अघि भने जस्तै विकसित देशमा एकदम छिटो पत्ता लाग्छ, त्यसले गर्दाखेरि उनीहरूको निको हुने सम्भावना एकदमै हाई छ।
हो।
अब अर्को भनेको उपचारको पाटोबाट भने जस्तै जति छिटो हामीले पत्ता लगायौँ त्यति थोरै उपचार पद्धतिहरू युज गर्नु पर्ने हुन्छ।
ए हो। अब जस्तै क्यान्सर भइसकेपछि ट्रिटमेन्टको कुरामा चाहिँ किमोथेरापी चाहिँ गर्नुपर्छ भन्ने छ होइन, मान्छेहरूले चाहिँ किमो गऱ्यो भने चाहिँ निको हुन्छ, यति यति सेसनमा गर्नुपर्छ भन्ने छ। खासमा यो किमो गराउनु पर्ने चाहिँ कसरी हो, कुन बेला हो, यो पनि प्लिज क्लियर गरिदिनु।
हजुर, अब स्तनको क्यान्सर चाहिँ अहिले विभिन्न प्रकारको हामीले चाहिँ नि जस्तै आजभन्दा 15-20 वर्ष अगाडि स्तन क्यान्सरको लगभग लगभग उस्तै उस्तै उपचार हुन्थ्यो सबै किसिमको स्तन क्यान्सरको। अहिले चाहिँ हामी स्तन क्यान्सरलाई विभिन्न टाइपमा डिभाइड गर्छौँ होइन। जस्तै हर्मोन पोजिटिभ भन्ने ट्युमर हुन्छ, HER2 positive भन्ने हुन्छ, ट्रिपल नेगेटिभ भन्ने हुन्छ, त्यसमाथि पनि वंशानुगत हो कि होइन विभिन्न जेनेटिक टेस्टहरू आजकल हामी गर्छौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि उपचार पद्धति अब स्तन क्यान्सरको एज अ होल भन्दाखेरि किमोथेरापी मात्र होइन, जस्तै स्तनको अपरेसन सबैभन्दा इम्पोर्टेन्ट हुन्छ।
अपरेसन।
बुझ्नुपर्ने कुरा के छ भन्दा निको बनाउनलाई भनेको हामीले अपरेसन गर्नुपर्छ।
हो।
त्यो स्तन जोगाएर पनि अपरेसन गर्न सकिन्छ, पुरै स्तन फालेर पनि गर्न सकिन्छ होइन। अपरेसन एउटा सबैभन्दा इम्पोर्टेन्ट उपचारको पाटो हो। त्यस्तै अपरेसन सँगसँगै अब अहिले चाहिँ नि निको बनाउनलाई नयाँ नयाँ औषधि उपचारहरू आएको छ। त्यसमा चाहिँ नि अब किमोथेरापी एउटा उपचार पद्धति हो होइन।
हजुर।
त्यस्तै रेडिएसन थेरापी भन्छौँ हामी, विकिरणको माध्यमबाट निको बनाउनलाई चाहिँ नि रेडिएसन थेरापी एउटा उपचारको पद्धति हो।
ए।
र अर्को चाहिँ नि अहिले नयाँ ट्रिटमेन्टहरू जस्तै टार्गेटेड थेरापी भन्छौँ। मैले अहिले भने जस्तो HER2 positive भन्ने ट्युमर छ भने त्यसलाई चाहिँ नि हामी टार्गेटेड थेरापी भनेर नयाँ ट्रिटमेन्टहरू आएको छ। त्यस्तै अहिले रिसेन्टली इम्युनोथेरापी भन्ने पनि आएको छ, त्यो चाहिँ नि हामी usually triple negative breast cancer भन्छौँ, त्यसमा चाहिँ नि प्रयोग गर्छौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि उपचार पद्धति चाहिँ नि स्तन क्यान्सर भनेको चाहिँ तपाईँले मलाई भन्दा एज अ होल जेनरलाइज भयो क्या, त्यसमा पनि स्पेसिफिक कस्तो खालको हो त्यो अनुसार उपचार पद्धति फरक फरक हुन्छ, सबैलाई किमोथेरापी चाहिँदैन होइन।
ए।
त्यसले गर्दा अनि अर्को अघि मैले भने जस्तो स्टेज अनुसार पनि, जस्तै हर्मोन पोजिटिभ ब्रेस्ट क्यान्सर चाहिँ नि स्टेज 1मा हामीले पत्ता लगायौँ भने उनीहरूलाई किमोथेरापी चाहिँदैन, हर्मोनल थेरापी दिए पुग्छ होइन।
हजुर।
त्यसले गर्दा हो, त्यसले गर्दाखेरि कस्तो खालको ब्रेस्ट क्यान्सर हो र कुन स्टेजमा हामीले पत्ता लगायौँ त्यो अनुसार उपचार पद्धति थपघट भइराख्यो।
ए, स्टेज 1मा भयो भने। अब यो रिस्क चाहिँ के हुनसक्छ किमोले गर्दाखेरि? झन् अब त्यो हामी नर्मल भाषामा बुझ्दाखेरि किमोथेरापी चाहिँ कोशिकाहरू अथवा ब्याक्टेरियाहरू भाइरसहरूलाई मार्नको लागि हो भनेर त्यो नर्मल एउटा लेम्यानले बुझ्ने हिसाबले हामी त्यो बुझ्छौँ होइन। त्यसको आफ्टर रन रिस्क चाहिँ के हुन्छ शरीरमा चाहिँ मान्छेको फेरि?
यस्तो अब तपाईँले बुझ्ने भाषामा भन्दाखेरि किमोथेरापी भनेको के हो भन्दा कुनै पनि औषधि जसले चाहिँ नि हाम्रो शरीरमा बढ्ने कोषहरूलाई नष्ट गर्छ होइन। क्यान्सरको सेल्स कोषहरू भनेको नियमित रूपमा बढिराख्ने कोषहरू हुन्।
बढ्ने हो।
त्यसले गर्दाखेरि शरीरमा किमोथेरापी दिँदाखेरि भनेको शरीरमा बढ्ने सबै कोषलाई त्यसले एट्याक गर्छ होइन। यो राम्रो कोष यो नराम्रो कोष भनेर चिन्दैन।
भन्दैन।
मैले जहिले पनि बुझ्ने भाषामा भन्दा चाहिँ कुनै ठाउँमा बम पड्काएको जस्तै हो, राम्रो मान्छे पनि मर्छ नराम्रो मान्छे पनि मर्छ।
ए। ए अँ। अँ।
हाम्रो उद्देश्य भनेको नराम्रो कोषहरू मार्ने हो, क्यान्सरको कोषहरू।
हो।
त्यस्तै सँगसँगै चाहिँ नि तपाईँको अब अलिकति राम्रो शरीरमा हरेक दिन बढिराख्ने कोषहरू पनि नष्ट हुन सक्छ। त्यसले गर्दाखेरि किमोथेरापीमा अब युजुअली हरेक दिन बढ्ने कोष भने जस्तै कपालको कोशिकाहरू मर्ने भएकोले कपाल झर्ने एउटा कमन साइड इफेक्ट हो।
हो।
रगतका कोषहरू हाम्रो हरेक 24-48 घन्टामा चेन्ज भइरहेको छ, त्यसले गर्दा त्यो रगतका कोशिकाहरू मर्ने भएकोले इन्फेक्सन हुने रिस्क हुन्छ होइन।
चलिरहन्छ, हो।
त्यसले यो भनेको अब जस्तै मुखको आन्द्राको कोशिकाहरू हरेक दिन फेरिरहेको हुन्छ, ती कोशिकाहरूलाई ड्यामेज हुनसक्छ। त्यसले गर्दाखेरि त्यो साइड इफेक्ट चाहिँ नि एउटा अब किमोथेरापीको भयो। तर पहिला जति मान्छेहरूमा त्रास छ नि किमोथेरापी भनेको एकदमै गाह्रो हुने त्यस्तो चाहिँ डेफिनेटली होइन।
हो।
किन भन्दा हामीसँग अहिले यति औषधिहरू विकसित भइसके कि सपोर्टिभ ट्रिटमेन्ट भन्छौँ होइन। जस्तै किमोथेरापी दिँदाखेरि पहिला वाक वाक धेरै लाग्ने, बान्ताहरू हुने, बिरामीलाई एकदम गाह्रो हुने हुन्थ्यो।
हो।
तर अहिले हामीसँग यति राम्रो सपोर्टिभ मेडिसिन्सहरू छन् कि हाम्रो रेयरली बिरामीहरूलाई यसरी वाक वाक लाग्ने, बान्ताहरू हुने र रगत कम नहोस् भनेर रगत बढाउने सुईहरू छ अहिले। त्यसले गर्दाखेरि अहिले सपोर्टिभ केयर यति राम्रो भइसकेको छ कि तपाईँले जुन अब हाम्रो समाजमा जुन किमोथेरापी भन्ने बित्तिकै जुन किसिमको डर छ त्यो चाहिँ नि डेफिनेटली होइन होइन।
ए।
र I think यसमा चाहिँ नि सबैजनाको हाम्रो कस्तो हुन्छ भन्दा एउटा जोइन्ट इफोर्ट हुनुपर्छ। किन भन्दा क्यान्सर भन्ने बित्तिकै एकदमै डर त्रासको हाम्रो जुन वातावरण छ त्यसमा चाहिँ नि अब हामीले चाहिँ नि एउटा अवेरनेस, क्यान्सर भनेको निको हुने रोग हो, यसलाई चाहिँ हामीले टाइममा उपचार गर्नुपर्छ, त्यो राम्रो मेसेजहरू जानु पर्यो।
डराइहाल्नु। हो।
प्लस सर्भाइभरहरू जस्तै पेसेन्ट एडभोकेट्स भन्छौँ क्या हामी, जुन चाहिँ नि हाम्रो देशमा अझै पनि डेभलप भइसकेको छैन। किन भन्दा जसले त्यो फेजबाट गुज्रेर उहाँहरू जो सर्भाइभ हुनुभएको छ, जसलाई चाहिँ यो स्तन क्यान्सरको ब्याटल जित्नु भएको छ, उहाँहरूले पनि एउटा एकदमै इम्पोर्टेन्ट रोल हुन्छ क्या होइन समाजमा चाहिँ।
हो।
इक्जाम्पल हामी चाहिँ जहिले पनि एम्बेसडर भन्छौँ कि उहाँहरूले चाहिँ पोजिटिभ मेसेजहरू दिनुपर्ने हुन्छ।
हो।
त्यसले गर्दाखेरि पहिलाभन्दा अहिले धेरै ट्रिटमेन्ट एडभान्सेस भइसकेकोले I think जुन किसिमको डर छ, जुन किसिमको नेगेटिभ मेसेज छ, त्यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ।
अब यति धेरै हामी होइन कारण लक्षणको कुरा गरिसकेपछि अब प्रिभेन्सनको पाटोतिर पनि लागौँ, के के हुन सक्छ, हामी कसरी चाहिँ जोगिन सक्छौँ त?
प्रिभेन्सनको पाटो चाहिँ डेफिनेटली मैले अहिले भने जस्तो हामीले मोडिफाएबल र हामीले चेन्ज गर्न सक्ने रिस्क फ्याक्टरलाई मात्र हामीले चेन्ज गर्न सक्छौँ।
हो,
अब हामी उमेरलाई त कन्ट्रोल गर्न सक्दैनौँ होइन।
सकिँदैन, हो।
त्यसले गर्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट भनेको जुन कुरालाई हामीले चेन्ज गर्न सक्छौँ, मैले अघि भने जस्तै मद्यपानहरू गर्नु भएन, धुम्रपानहरू गर्नु भएन, खानेकुरामा ध्यान दिनु पर्यो।
खानेकुरामा ध्यान दिनु पर्यो
हामी एकदमै धेरै वेस्टर्न डाइटमा इन्फ्लुएन्स भएको छौँ होइन।
एकदमै।
हाम्रो बच्चाहरूलाई अथवा चाहिँ नि फ्यामिलीलाई माया गर्ने हाम्रो डेफिनेसन भनेको पिज्जा खुवाउने, बर्गर खुवाउने भएको छ होइन, केएफसी लाने अथवा चाहिँ नि कुनै फास्टफुड रेस्टुरेन्टमा जाने, त्यो चाहिँ नि हामीले चेन्ज गर्नुपर्छ होइन।
ट्रु।
हामीले भनेको हाम्रो नेपाली जुन खानेकुरा, मौलिक खानेकुराहरू छ त्यो नै सबैभन्दा ब्यालेन्स डाइट छ होइन। त्यसले गर्दाखेरि बाहिरको प्रोसेस फुडहरू नखाने, हामीलाई फ्यामिली ग्यादरिङ पार्टी भनेको ससेज खाने होइन, यो एकदम यो बार्बिक्यूहरू गर्ने, हामीले जुन वेस्टर्न डाइटहरू गरिरहेछौँ त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ, त्यसलाई चेन्ज गर्नुपर्छ।
बार्बिक्यू।
हाम्रो आफ्नै नेपाली दाल भात तरकारीहरू होइन, यो समय बजीहरू हेल्दी ब्यालेन्स डाइट हो, त्यही भएर तिनीहरूलाई गर्नु पर्यो। कोक खाने, जुन सोडा कार्बोनेटेड ड्रिङ्क्स खाने हाम्रो जुन अहिले एकदमै नराम्रो कल्चर म देख्छु होइन, त्यसलाई चाहिँ हामीले कसरी चाहिँ कन्ट्रोल गर्ने त्यो पनि हामीले सोच्नुपर्ने हुन्छ।
हो।
मोटोपन अगेन अब हाम्रो लाइफस्टाइल चेन्जेसहरू गर्नु पर्यो। एक्सर्साइज के देखाएको छ भने 30 देखि 60 मिनट चाहिँ नि एभ्री डे हामीले फिजिकल एक्टिभिटी गऱ्यौँ भने त्यसले ब्रेस्ट क्यान्सरको रिस्कलाई चाहिँ नि घटाएको अध्ययनहरूले देखाएको छ होइन।
ए
त्यसले गर्दाखेरि हामी चाहिँ नि अलिकति तरकारी किन्न पनि चोकसम्म पनि स्कुटर लिएर जान्छौँ होइन, त्यस्तो गर्न भएन।
हो।
सामान्य कुरामा जुन कुरामा हामीले हिँडेर गर्न मिल्छ अथवा चाहिँ एक्सर्साइज गर्न मिल्छ त्यो कुरा चाहिँ हामीले अपनाउनु पर्यो। बेसिकली एउटा हेल्दी लाइफस्टाइल चाहिँ अपनाउनु पर्यो।
Yes, thank you so much for your time.
Thank you.
Thank you.
महिलाको स्तनमा फेला पर्ने केही गिर्खा वा परिवर्तन सामान्य हुन सक्छ। महिनावारी चक्रमा यस्ता धेरै परिवर्तन सामान्य हुन्छन्। स्तनमा फेला पर्ने यस्ता गिर्खा र परिवर्तनका कारण आत्तिहाल्न भने पर्दैन। उमेरसँगै स्तनको आकार, रूप र महसुसमा परिवर्तन हुन्छन्। स्वयं स्तन परीक्षणले आफ्नो स्तनको स्वाभाविक आकार, रंग र महसुसताबारे थाहा पाउन मद्दत गर्छ। यदि आफ्नो स्तनमा कुनै अस्वाभाविक परिवर्तन पाउनुभयो वा एउटा स्तनको तुलनामा अर्को स्तनमा परिवर्तन पाउनुभयो भने स्वास्थ्यकर्मीसँग तुरन्तै सम्पर्क गर्नुपर्दछ। प्राय जसो स्तन क्यान्सर भएका महिलाहरूले पहिलो लक्षणको रूपमा स्तन जाँच्दा गिर्खा फेला परेको बताएका छन्। त्यसकारण स्वयं स्तन परीक्षण गर्नु र यसको महत्त्वको बारेमा बुझ्न निकै आवश्यक छ। हवस् त, कार्यक्रम स्वस्थ नेपालको समय आजलाई यति नै। तपाईँको गाउँठाउँमा स्वास्थ्य सेवाको उपलब्धता, सहजता, समस्या के के छन् हामीलाई जानकारी गराउनुहोला। तल स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी जनमानसको चासोमाथि विज्ञहरूको सुझाव सहित अर्को अङ्कमा हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम प्रस्तोता रिम्सा सिलाका सहित सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। स्पेस 4K television हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।